इजरायलीहरू उत्तेजित थिए, हाम्रो राजा, हाम्रो राजा, हाम्रो राजा। तर राजा हुनेवाला चाहिँ लुकेर बसेका थिए। अनि भेट्यो, त्यहाँ छ इजरायलको पहिलो राजा, लगभग 3000 वर्ष अगाडिको। अनि उनको नाम चाहिँ साउल थियो। उनको सुरुवात चाहिँ नम्र थियो, तर उनको अन्त्य चाहिँ विनाशकारी। अनि प्राय उनी चाहिँ आत्मिक भन्दा शारीरिक थिए। अनि उनी चाहिँ ईश्वरीय चरित्र र तरिकाहरूको अभाव भएको एक व्यक्तिको रूपमा खडा रहेको छ। हामी सबै भित्र चाहिँ साउल, शारीरिक साउल रहेको छ। प्रभुले हामीलाई सिकाइदिनु भएको होस्। अहिले हामी यहाँ साउलको जीवनमा रहेको फरक फरक चरित्र र तरिकाहरूको कुरा हेर्दाखेरि चेतावनी र निर्देशन हामीलाई प्रभुले दिनुभएको होस्। हाम्रो यसपालिको अध्ययनको उद्देश्य चाहिँ कुनै व्यक्ति चरित्रमा केन्द्रित भएर खास अध्ययन गर्नुभन्दा हाम्रो चाहिँ यो ईश्वरीय चरित्र र तरिकाहरूको कुरामा हामी केन्द्रित रहेका छौँ। तर यहाँ मेरो यो सिकाउने भागमा चाहिँ हामी दुईजना चरित्रहरूमा केन्द्रित रहेर यी गुणका कुराहरू हेर्नेछौँ, साउल र दाउदको, अनि योनातानको चाहिँ नगरौँ। हुन्छ, पहिलो मूल बुँदाको रूपमा हामी यस्तो तरिकाको कुरा हामी देख्छौँ साउलमा। नम्रताबाट घमण्डतिर गएको साउलको तरिका, नम्रताबाट घमण्डतिर गएको साउलको तरिका। यसमा चाहिँ हामी देख्छौँ साउलको नम्र सुरुवात। यहाँ पहिलो शमूएल 9 अध्यायमा हामी हेरौँ। पहिलो शमूएल 9, पहिलो शमूएल 9। अनि हामी फरक फरक खण्डहरूमा जानेछौँ। धेरै जसो चाहिँ पहिलो र दोस्रो शमूएल यतै कतै हामी हेर्नेछौँ। पहिलो शमूएल 9 को 3 देखि 5। यहाँ नम्र सुरुवातमा चाहिँ के देख्छौँ भने आफ्नो बुवालाई चाहिँ आदर गरेको, आफ्नो बुवाको आज्ञा मानेको हामी देख्छौँ, त्यो नम्र नम्र तरिकाले। अनि पहिलो शमूएल 9 को 3 देखि 5 यहाँ भनेको छ, अनि साउलका बाबु किसका गधाहरू हराए। अनि किसले आफ्नो छोरा साउललाई भने, अब नोकरहरूमध्ये एकजनालाई साथमा लैजाऊ र उठेर जाऊ, यी गधाहरू खोज। अनि तिनी एफ्राइमको पहाडी देशबाट भएर अघि बढे र सलिसाको मुलुकबाट भएर अघि बढे, तर तिनीहरूले ती पाएनन्। तब तिनीहरू सलिमको देशबाट भएर अघि बढे, तर त्यहाँ पनि ती थिएनन्। अनि तिनी बिन्यामिनीहरूको देशबाट भएर अघि बढे, तर तिनीहरूले ती भेटाएनन्। अनि जब तिनीहरू जुफको देशमा आए, ठाउँ ठाउँमा गएको गधाहरू खोज्दै, तब साउलले आफ्नो साथमा भएको नोकरलाई भने, आओ हामी फर्कौँ, नत्र मेरा पिताले यी गधाहरूको फिक्री गर्न छोडेर हाम्रो विषयमा सुर्ता गर्लान्। अनि बुवाको पनि फिक्री गरेको हामी देख्छौँ। बुवाले हाम्रो फिक्री गर्ला, गधाको फिक्री गर्न छोडेर। त्यसैले सरल चाहिँ सिम्पल होइन, गधाहरू खोजेको, यस्तो हेर्दै हेर्दै खोजेको साउल देख्छौँ, नम्र सुरुवात। अनि उनले चाहिँ परमेश्वरको भविष्यवक्ताको पनि आदर गरेको हामी देख्छौँ। या 9 अध्यायको 6 देखि 8, माफ गर्नुहोस्, 10, 6 देखि, हजुर 6 देखि 8 हो, हजुर यहाँ माफ गर्नुहोस् 9 को 6 देखि 8। अनि उसले तिनलाई भन्यो, अब हेर्नुहोस्, यहाँ दासले चाहिँ साउललाई, यस सहरमा एकजना परमेश्वरका जन हुनुहुन्छ अनि उहाँ एक आदरणीय मानिस हुनुहुन्छ। शमूएलको कुरा गरेको, उहाँले भन्नुभएको सबै कुराहरू निश्चय निश्चय पुरा हुन्छन्। अब हामी त्यहाँ जाउँ, कतै उहाँले हामीले जानुपर्ने बाटो हामीलाई बताउन सक्नुहुन्छ कि? तब साउलले आफ्नो नोकरलाई भने, तर हेर, हामी गयौँ भने हामी ती मानिसलाई के लगिदियौँ त? किनकि हाम्रा भाँडाहरूको रोटी सिधियो र परमेश्वरका जन कहाँ लैजान केही उपहार छैन, हामीसँग के छ? अनि त्यस नोकरले साउललाई फेरि जवाफ दिएर भन्यो, हेर्नुहोस्, मेरो हातमा यहाँ एक चौथाइ सेकेल चाँदी छ। हामीलाई हाम्रो बाटो बताई माग्न म परमेश्वरको जनलाई त्यहीँ दिनेछु। 10 पद। तब साउलले आफ्नो नोकरलाई भने, तिम्रो कुरा राम्रो छ, आओ हामी जाउँ। तब तिनीहरू परमेश्वरको जन भएको सहरमा गए। त्यसैले परमेश्वरको जन शमूएल कहाँ जाँदाखेरि चाहिँ केही चाहिँ आदर्शहरू दिनु पर्यो। हामीसँग छैन भन्दा ए रहेछ, एक चौथाइ भनेको छैन सेकेल चाँदीको, अनि त्यो चाहिँ लिएर हामी दियौँ भनेर त्यो आदर्श त्यसरी तयार भएर गएको हामी देख्छौँ। अनि के चाहिँ देखेका थिए भने साउलले चाहिँ थप आफू चाहिँ राजा हुन योग्यको छैन भनेर देखेका थिए आफूलाई चाहिँ। यहाँ 10 अध्यायको 14 देखि 17, 10 को 14 देखि 17, 10 को 14 देखि 17 मा यसरी भनेको छ, अनि साउलका काकाले तिनलाई र तिनको नोकरलाई भने, तिमीहरू कहाँ गयो? त्यो गधाहरू खोज्ने क्रममा शमूएलसँग भेट भयो। शमूएलले चाहिँ साउललाई व्यक्तिगत रूपमा बताएका थिए, तिमी चाहिँ इजरायलीहरूको राजा हुनेवाला छौ भनेर। अनि साउलले भने, गधाहरू खोज्न, अनि जब ती कहीँ पनि छैनन् भनी हामीले थाहा गर्यौं, तब हामी शमूएल कहाँ गयौं? अनि साउलका काकाले भने, म तिमीलाई बिन्ती गर्छु, शमूएलले तिमीहरूलाई के भने सो मलाई भन। अनि साउलले आफ्ना काकालाई भने, उहाँले हामीलाई ती गधाहरू फेला परेका छन् भनी सफासँग भन्नुभयो। तर राजाको विषयमा शमूएलले जे बताएका थिए त्यो तिनले उनलाई भनेन। किन नभनेको भने आफू नलायको देखेकोले हो। म चाहिँ राजा हुने रे, खुस हामी रमाउँ काका, त्यसरी भनेका थिएन, म त योग्यको छैन भनेर देखेको। अनि यहाँ 14 देखि, माफ गर्नुहोला, अनि 21 देखि 23, अनि जन राजा नियुक्त गर्ने समयमा चाहिँ साउल चाहिँ लुकी बसेका थिए। अनि अगाडि आएर यसरी हात देखाउँदै म हुँ भन्ने त्यस्तो गरेन। यहाँ हेर्नुहोस् त 21 देखि 23, जब उनले बिन्यामिन कुललाई आआफ्ना घराना अनुसार नजिक ल्याए तब मत्रीको घराना पक्रा पर्यो अनि किसको छोरा साउल पक्रा परे। अनि जब तिनीहरूले तिनलाई खोजे, खोइ त हाम्रो नयाँ राजा, पहिलो राजा, तब तिनी भेटाउन सकिएन। तब तिनीहरूले फेरि यी मानिस यहाँ आइसके कि भनी परमप्रभुलाई सोधे। अनि परमप्रभुले जवाब दिनुभयो, हेर, ऊ माल सामानहरूको बीचमा लुकिरहेको छ। तब तिनीहरू दगुरेर गए र तिनलाई त्यहाँबाट ल्याए। अनि जब तिनी मानिसहरूको बीचमा उभिए तब तिनी सबै मानिसहरूभन्दा आफ्नो कुमदेखि उभे अग्ला थिए अनि सुन्दर थिए भनेर भनेको छ, ह्यान्डसम भनेर, रूप राम्रो छ भनेर बाइबलले। तर नि जब उनले आफूलाई अयोग्य देखे तब चाहिँ सबभन्दा योग्य थिए। खास पछिबाट चाहिँ अलि चेन्ज हुने कुरा हामी देख्छौँ। अनि धेरै पहिला बाबा चाहिँ छक्क पर्नु भएको थियो, उहाँले प्रचारमा पनि बाँड्नु भएको थियो। एकजना अङ्कल चाहिँ चर्चबाट यसरी अगुवाहरू आएर भन्दाखेरि तपाईँ चाहिँ एल्डरको रूपमा अब हामी सोचेको भन्दा अब जस म त त्यहाँ थिइनँ, तर बाबालाई चाहिँ छक्क पर्ने भएको चाहिँ त्यो अङ्कलले चाहिँ मलाई थाहा थियो भन्ने खालको भन्नुभयो अरे, होइन, यस्तो हुनेवाला भनेर। अनि उहाँ चाहिँ त्यो चाहिँ छक्क लाग्यो अरे। अब प्रभुमा चाहना राख्नु चाहिँ उचित छ, ठिक छ, तर मलाई थाहा थियो भन्ने तरिकाले गरेको चाहिँ उहाँलाई अनौठो लाग्यो। अनि त्यसैले यहाँ नम्र सुरुवात हामी देख्छौँ। तर साउलको दोस्रो हामी आएर पहिलो मूल बुँदामा घमण्डतिरको मार्ग, साउलको घमण्डतिरको मार्ग, अरू पनि यही बाटोमा गएको हामी देख्छौँ। खास दुईटा राम्रा राजाहरू थिए, त्यसैले यो के साउल मात्रै अलि नराम्रो थिए नि भनेर यस्तो घमण्डतिर जाने होइन। हामी सबैजना अनि इजरायलका असल राजाहरू पनि यही बाटोमा गएको हामी देख्छौँ। यहाँ दोस्रो इतिहासमा हामी जाउँ। दोस्रो इतिहास सुरुमा चाहिँ हामी उसिया हो देख्छौँ। दोस्रो इतिहास 26 अध्याय। हामी सबैमा चाहिँ यही प्रकारको साउलको खतरा रहेको छ।
दोस्रो इतिहास 26:4 र 5 पहिला हेरौँ। अनि अलि ट्यालेन्ट भएको राजा थिए उसियाह भन्ने चाहिँ, उज्जियाह। यहाँ 4-5। अनि तिनले सबै कुरामा तिनका पिता अमस्याह गरे जस्तै परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, प्रभुमा असल पनि गरे। अनि परमेश्वरका दर्शनहरूको विषयमा समझ भएका मानिस जकरियाको समयमा तिनले परमेश्वरको खोजी गरे। अनि जबसम्म तिनले परमप्रभुको खोजी गरे तबसम्म परमेश्वरले तिनलाई सफल गराइदिनु भयो। प्रभुलाई खोजेसम्म त्यहाँ सफलता थियो, साँचो सफलता। अनि 7 अध्यायको अघिल्लो भाग, अनि परमेश्वरले तिनलाई पलिस्तीयाहरूको विरोधमा, अनि यहाँ चाहिँ हामी अन्तिम भाग पढ्न सक्छौँ नेपालीमा चाहिँ, परमेश्वरले सहायता गर्नुभयो भनेर भनेको छ। अनि 10 पद हेर्नुहोस्। अनि तिनले उजाड स्थानमा पनि धरहराहरू बनाए र धेरै इनारहरू खने। अलि ट्यालेन्ट जान्ने व्यक्ति भएको, ट्यालेन्ट भएको व्यक्ति हामी देख्छौँ यहाँ, किनकि तराईमा र मैदानहरूमा तिनका धेरै गाईबस्तुहरू थिए, साथै पहाडहरूमा र कर्मेलमा खेतीवालहरू र दाख बारीहरूका मालियाहरू थिए, किनकि तिनी खेतीपाती मन पराउँथे। त्यति मात्रै होइन, हतियारहरू पनि बनाउनमा सिपालु थिए, धरहराहरू, किल्लाहरू। 14-16। अनि उज्जियाहले सारा सेना भरि नै तिनीहरूका निम्ति ढालहरू, भालाहरू, टोपहरू, कवचहरू, धनुहरू र ढुङ्गा हान्ने गुयेन्तुराहरू बनाइदिए। अनि तिनले यरूशलेममा धरहराहरूमाथि र पर्खालका कुनाहरूमाथि राखेर काँडहरू र ठुला ठुला ढुङ्गाहरू हान्नलाई निपुण मानिसहरूले रचेका यन्त्रहरू बनाए। अनि तिनको सुनाम टाढा टाढासम्म फैलियो, किनकि शक्तिशाली हुन्जेल तिनले अद्भुत सहायता पाएका थिए। यो असल कुरा हो। तर यहाँ समस्या चाहिँ अब 16 पदमा आउँछ। तर जब तिनी शक्तिशाली भए तब तिनको विनाशका निम्ति तिनको हृदय घमण्डले फुल्यो, किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा अपराध गरे र धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरभित्र पसे। त्यो चाहिँ उज्जियाको काम थिएन, होइन, राजा थिए। त्यो चाहिँ पुजारीहरू हारूनका सन्तानहरूले गर्ने काम हो। तर उनी चाहिँ आफ्नो ठाउँबाट अझ नागेर यहाँ प्रभुले नदिनु भएको काम गर्न खोजेको हामी देख्छौँ। शक्तिशाली भएपछि चाहिँ घमण्डले फुल्लेको, हृदय चाहिँ उच्च भएको भनेर यहाँ भनेको। अनि अर्को असल राजाको पनि यस्तो भएको थियो, हिजकिया। दोस्रो इतिहास यहाँ 32 अध्यायमा हामी जाउँ, 32 को 24-26 यहाँ भनेको छ, ती दिनहरूमा हिजकिया धेरै असल राजा थिए, मर्ने गरी बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। अनि उहाँ तिनीसित बोल्नुभयो र तिनलाई एउटा चिन्ह दिनुभयो। सन चाहिँ उल्टो गएको चिन्ह। तर हिजकियाले आफूप्रति गरिएको त्यस उपकार अनुसार परमेश्वरले गरिदिनु भएको अनुसार व्यवहार गरेनन्, किनकि तिनको हृदय घमण्डले फुलेको थियो। यसैले तिनीमाथि साथै यहूदा र यरूशलेममाथि क्रोध आइपर्यो। तर हिजकियाले आफ्नो हृदयको घमण्डका निम्ति आफूलाई नम्र तुल्याए अनि छिटै प्रतिक्रिया दिएको हामी देख्छौँ। अब उज्जियाको चाहिँ निधारमा चाहिँ त्यहाँ कोढको रोग लाग्ने भयो बाँकी जीवनभर। तर यहाँ हिजकियाले चाहिँ नम्र तुल्याइहालेको हामी देख्छौँ। तिनले र यरूशलेमका बासिन्दाहरूले यसैले हिजकियाको समयमा परमप्रभुको क्रोध उनीहरूमाथि परेन। अनि हिजकिया चाहिँ किन घमण्ड भनेको भने हामी बुझ्छौँ त्यहाँ असुरियाहरू प्रभुले नष्ट पारिदिनु भएको थियो। परमेश्वरको दूतले नि 1,85,000 एकैछिनमा नाश गर्नुभयो अनि भागी गयो नि असुरियाहरू। त्यसपछि चाहिँ फेरि बिरामी अवस्थाबाट पनि निको पनि भयो। अनि प्रभुले यस्तो काम गरिदिनु हुँदाखेरि चाहिँ घमण्डले फुल्लेको भनेको छ। त्यसैले बेबिलोनियाहरूबाट प्रतिनिधिहरू आउँदाखेरि सबै देखाउने अलिक घमण्ड गरेको, गर्व गरेको हामी देख्छौँ। अनि त्यसैले चाहिँ उनीमाथि परमेश्वरको क्रोध चाहिँ आइपर्यो, तर छिट्टै नै मन फर्काएको हामी देख्छौँ। त्यसैले शाऊलमा पनि के देख्छौँ भने सुरुमा चाहिँ थिएन, तर राजा भनेपछि चाहिँ आफूलाई अझ हेर्न थालेको भन्ने हामी बुझ्छौँ। किनकि यो शाऊलको विवरण हेर्दाखेरि चाहिँ आफ्नो बारेमा धेरै कुरा गरेको पनि देखिन्छ आफ्नो बारेमा। अनि त्यसैले प्रियजनहरू, हामी उहाँको नम्रता र भयमा आफूलाई राख्नुपर्छ। अनि हेर्नु, सुन्नुहोस् है, राम्रोसँग सकाउनु पर्छ। उहाँको नम्रता र भयमा आफूलाई राखेर हामी राम्रोसँग सकाउनु पर्छ। यहाँ सुन्नुहोस् है, हामी बढ्दै जाने क्रममा नि हामी निरन्तर आफूमा चाहिँ खास अबुद्धिमानी भन्ने शब्द त छैन है, बुद्धिहीन हुनुपर्छ, आफूमा चाहिँ बुद्धिहीन हुनुपर्छ, ताकि हामी प्रभुमा चाहिँ साँचो बुद्धिमानी बन्न सकौँ। भनेपछि चाहिँ हाम्रो यसरी ज्ञान, बुद्धि, बुझाइ, व्यक्तमा चाहिँ म भन्ने कुरा धेरै त्यो मा चाहिँ जोड दिएको हुनु हुँदैन। म भन्ने कुरा त्यो चाहिँ प्रभुबाट आएको साँचो बुद्धि होइन। अनि एउटा छोराछोरी पनि नि बढ्दै जाने क्रममा चाहिँ अलिकति विचारहरू चेन्ज हुँदै जान्छन् बुवा आमाप्रति। अनि सानो हुँदाखेरि चाहिँ मेरो बुवा मामी बेस्ट होइन, मेरो बुवा मामी जस्तो होइन बल भएको को अनि जान्ने को। त्यसपछि अलि युवक अवस्थामा जाँदाखेरि चाहिँ आफू चाहिँ अलिकति जानेको जस्तो अब लाग्छ। तर अझ बुद्धिमानी बन्यो भने विशेष गरी ईश्वरीय र बुद्धिमानी बुवा आमाप्रति चाहिँ ओहो उहाँहरूले अझ जान्नुहुँदो रहेछ, अनुभवी उहाँहरू नै हुनुहुँदो रहेछ भनेर फेरि यसरी बदल्दै बन्दै जान्छ। अनि हामी पनि त्यस्तो हुनुपर्छ। ईश्वरीय बुद्धिमानी अझ उमेर भएका अगुवाहरू अनि व्यक्तिहरू है प्रति चाहिँ हाम्रो त्यस्तै हुनुपर्छ। यही नै साँचो बुद्धिको मार्ग हो। पहिलो कोरिन्थी 3:18 हेर्नुहोस्। पहिलो कोरिन्थी 3:18, पहिलो कोरिन्थी 3:18 यहाँ भनेको छ, कसैले आफैलाई धोका नदेओस्। किन यसरी भनेको होला? आफूलाई धोका दिन सक्ने भएकोले हो, होइन? नत्र भने किन धोका नदिनु आफूलाई भनेको छ यहाँ। यस संसारमा तिमीहरूको बीचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति, साँचो गरी बुद्धिमान हुनका निम्ति ऊ के बनोस् रे? मूर्ख बनोस्, होइन? भनेपछि नि बाइबलबाट आएको, प्रभुबाट आएको बुद्धि चाहिँ यस्तो खालको हुँदैन। म कति स्मार्ट, म बुद्धिमान छु, म जान्दछु के, होइन? त्यस्तो प्रकारको हुँदैन। तर ममा जोड दिने चाहिँ त्यो बाइबलीय बुद्धि होइन, होइन? तर हामी चाहिँ मूर्ख हुनुपर्छ आफूप्रति, म प्रति, ताकि प्रभुको बुद्धि चाहिँ हामीले शुद्ध गरी प्योर तरिकाले हामी लिन सकौँ, राख्न सकौँ। अनि यहाँ 8 अध्यायमा पनि जाउँ। 8 अध्याय पहिलो कोरिन्थी 8 को 1 पदको पछिल्लो भाग र 2 पद, 8 को 1 को पछिल्लो भाग त्यहाँ हेर्नुहोस्। ज्ञानले के बनाउँछ? घमण्डी बनाउँछ, तर प्रेमले उन्नति गराउँछ। अनि कसैले म केही जान्दछु भनी सोध्छ भने त्यसले जस्तो जान्नु पर्थ्यो त्यस्तो अझै पटक्कै जानेको छैन। मलाई थाहा छ भन्ने, विशेष गरी संसारकाहरू भन्छन् नि, मलाई सबै थाहा छ, अनि खास प्राय सबै थाहा नभएको व्यक्ति होला, होइन? मलाई सबै थाहा छ। अनि हामी पनि मलाई थाहा छ कि म जान्दछु, ममा जोड दिने, म भन्ने कुरा छ भने खास होइन, साँचो बुद्धिमानी उनीहरूलाई चाहिँ त्यस्तो होइन भनेर वचनले भनेको। म यो भन्न चाहन्छु, सामान्य भनाइ हो यो अङ्ग्रेजमा, थोरै ज्ञान चाहिँ खतरापूर्ण छ भन्ने भनाइ छ। लिटल नलेज is dangerous भनेर थोरै ज्ञान, किनकि थोरै अलिक ज्ञानको चाख पाएपछि धेरै जानेको जस्तो हुन्छ। अनि कति पास्टर यस्तो पास्टरले भनेको पनि सुनेको, म बाइबल कलेज सक्दाखेरि चाहिँ सबै जानेको जस्तो लाग्यो रे, तर सेवाकाईमा गएपछि समथिङ मैले केही पनि जानेको छैन भन्ने लाग्यो भनेर पनि भन्नुभयो है। अनि मैले पनि बाइबल कलेज सक्दाखेरि चाहिँ मेरो त्यो किताबहरू चाहिँ राखिराख्नु पर्थ्यो, तर अर्कोलाई युज गर्नलाई स्विङ स्विङ दिएँ, अनि तर राख्नु पर्थ्यो। त्यस्तो भूगोलिक खालको किताब पनि थियो, फरक फरक खालको, अनि राखिराख्नु पर्थ्यो। मलाई चाहिँ बाइबल भए पुग्थ्यो भन्ने पनि त्यस्तो धारणा केही थियो, अब सबै दिएको त होइन, तर त्यस थोरै ज्ञान खतरापूर्ण छ भन्ने कुरा छ। हामी कहिले पनि नभुल्लौँ हामी कहाँबाट आएका थियौँ, हामी के थियौँ र, होइन? अनि कहाँ गइरहेका थियौँ? अनन्त नरक विनाशमा हामी गइरहेका हराएका व्यक्तिहरू थियौँ। यस्तो भनाइ छ, परमेश्वरको अनुग्रह भए म पनि त्यहीँ गएँ भनेर, है, म पनि बाटो बिराएँ, म पनि हराउँथे, परमेश्वरको अनुग्रह नभएको भए, परमेश्वरको अनुग्रह बाहेक बिना म पनि त्यहाँ गएँ भनेर 16औं शताब्दीमा एउटा प्रचारकले त्यसरी भनेका थिए। त्यसैले हामी कहिले पनि खुर्कुलो नबनौँ आत्मीय रूपमा, हामी आफूप्रति होसियार हुने कुरामा, अनि लुज अल्छी नबनौँ, तर प्रभुमा हामी असल तरिकाले सकाउनु पर्छ जीवनमा अनि कुराहरूमा। अनि त्यसैले यहाँ चेलापनमा अहिले सकाउन लाग्नुभएकाहरूलाई पनि मैले चाहिँ भनेको असल तरिकाले सकाउनु पर्छ अन्त्यसम्म, किनकि नि हाम्रो सबैको त्यस्तो स्वभाव छ, अन्त्यमा चाहिँ अलि लुज गर्ने, है, अलिकति सजिलो गर्ने, तर हामी अन्त्यसम्म चाहिँ फिनिस लाइनसम्म हामी जोरसाथ जानुपर्छ, जानुपर्छ। अमेरिकामा चाहिँ 12 क्लास सकाउँदाखेरि अब कलेज जानेवाला 12 क्लासको त्यो अन्तिम भागमा नि एकदम लुज हुन्छ पढाइमा पनि, है। अनि त्यसको शब्द पनि छ, सिनियराइटिस भन्छ, अर्थराइटिस भन्ने सुन्नुभएको छ? यो जोडी जोडी दुख्ने हुन्छ नि, होइन, त्यो अर्थराइटिस भन्छ। अनि सिनियराइटिस भनेको चाहिँ 12 क्लास चाहिँ सिनियर क्लास भन्छ, सिनियराइटिस एउटा रोग जस्तो भन्छ, होइन, लुज हुन्छ पढाइमा अनि तल तल जान्छ पनि। तर विश्वासी जनहरूको चाहिँ हाम्रो त्यस्तो होइन, हाम्रो भाग त्यो होइन। हामी चाहिँ जीवनमा पनि अनि काम कुराहरूमा पनि अन्त्यसम्म हामी चाहिँ जोरसाथ जानुपर्छ, सारा हृदयले हामी जानुपर्छ। पावल त त्यस्तै थियो होइन, फिलिप्पी 3 अध्यायमा नि अब पावलले कहिले पनि लुज भनेका थिएन। अब 25 वर्ष जति प्रभुलाई चिनिसकेपछि पनि म ख्रीष्टलाई अझ चिन्न सकौँ, उहाँको दुःखहरूमा सहभागी, दुःखहरूको सँग अनि बौरी उठाएको त्यो शक्ति म अझ जान्न सकौँ, मैले प्राप्त गरेको भनेर म भन्दिनँ भनेका थिएँ। म सिद्धतामा आइपुगेको छैन, पौडी उठाएको सिद्धतामा, अनि म अझ लम्बिँदै जान्छु। अनि त्यहाँ खेलाडीले चाहिँ दौडीले चाहिँ यसरी आफूलाई लम्बिँदै गएको जस्तो त्यस्तो व्यक्त गरेको छ त्यहाँ पावल चाहिँ आफ्नो जीवनमा सङ्कल्पमा। नत्र भने हामीले इनामहरू गुमाउन पनि सक्छौँ। दोस्रो यूहन्ना 1 हामी जाउँ। पछिल्लो भाग महत्त्वपूर्ण छ हाम्रो जीवनमा, हाम्रा काम कुराहरूमा। दोस्रो यूहन्ना 1:8 यहाँ भनेको छ, आफ्नो विषयमा होसियार बस, यसैले कि जुन कुराहरूका लागि हामीले परिश्रम गर्यौं, अहिलेसम्म गर्यौं, तिनलाई हामी के नगौरौँ रे, नगुमाउँ। तर कति माफ गर्नुहोस्, प्रतिफल अथवा अङ्ग्रेजमा इनाम पाउने कति पुरा भनेको मतलब हामीले परिश्रम गरेर पनि नि त्यो कायम राखेन भने असल तरिकाले फिनिससम्म हामीले पुरा इनाम नपाउन सक्छौँ, अथवा नपाउन सक्छौँ होइन, पाउँदैनौँ भनेर भनेको। पहिलो कोरिन्थी 9 अध्यायमा पनि पावलले भनेका थिए, त्यो नओइलिने मुकुटको लागि, इनामको लागि उनले चाहिँ दौड्छु भनेर, अनि त्यो नगुमाउँ भनेर, म चाहिँ बेकममा नबनाउँ भनेर आफ्नो शरीरलाई बसमा राखेको कुरा हामी देख्छौँ। हामी दोस्रो हेरौँ, साउलमा भएको डाहाको तरिका। साउलमा भएको डाहाको तरिका पहिलो शमूएल 18 अध्याय, पहिलो शमूएल 18। त्यसैले नम्रताबाट घमण्डतिर गएको त्यस्तो तरिका हामी देख्यौँ, जो खतरा हामी सबैमा छ। अनि दोस्रो चाहिँ साउलमा भएको डाहाको तरिका हामी देख्छौँ, 18:6-9। यो राम्रोसँग चिनिएको कुरा हो, यहाँ हेर्नुहोस् है। अनि यस्तो भयो, यहाँ चाहिँ के भयो भने भर्खर दाउदले चाहिँ गोलायतलाई चाहिँ मारिदिए है, खुसीको अवस्था थियो। अनि त्यहाँ अब राजा र सेनाकाहरू फर्किरहेका थिए होला। अनि यो भयो, उनीहरू आउँदै गर्दा जब दाउद त्यस पलिस्तीलाई मारेर फर्किरहेका थिए, तब इजरायलका सबै सहरहरूबाट स्त्रीहरू आनन्द मनाउँदै खैँजरियाहरू र बाजाहरू लिएर गाउँदै र नाच्दै साउल राजालाई भेट्न निस्केर आए। अनि ती स्त्रीहरूले बजाउँदै गर्दा एक अर्कालाई जवाब दिएर भन्थे, यसरी गाएको, साउलले तिनका हजारौंलाई मारे, तर दाउदले तिनका, यहाँ नेपालीमा चाहिँ लाखौं छ तर 10 हजारौं भनेको छ, 10 गुणा भनेको, 10 हजारौंलाई मारे। तब साउल साह्रै क्रोधित भए अनि त्यस कुराले तिनी बेखुस भए। अनि तिनले भने, तिनीहरूले दाउदलाई लाखौंको अथवा 10 हजारौंको श्रेय दिए, तर मलाई चाहिँ हजारौंको मात्र श्रेय दिए। अनि अब राज्य बाहेक उसले अरू के पाउनु छ र? अनि त्यस दिनदेखि उसो साउलले दाउदलाई कुदृष्टिले हेर्न थाले। त्यसैले डाहाको कुरा यहाँबाट सुरु भयो। अनि यहाँ चाहिँ हामी यो हेरौँ, साउलले चाहिँ परमेश्वरको वचन भन्दा मानिसका वचनहरूमा अझ वास्ता गरेको हामी देख्छौँ। साउलले चाहिँ परमेश्वरका वचनहरू भन्दा मानिसहरूका वचनहरूमा अझ वास्ता गरेको हामी देख्छौँ। अनि यस्तो भएको हुन सक्छ, साउल आइरहेको छ होइन, अनि उनीहरूले चाहिँ गाउँदै भने, साउलले चाहिँ तिनको हजारौंलाई मारे। त्यहाँसम्म सुन्दाखेरि चाहिँ साउललाई राम्रो लाग्यो होला, ठिक होइन, पास पास भन्छ होइन, पास। त्यसपछि अझ भन्दै गयो, तर दाउदले चाहिँ तिनको 10 हजारौंलाई मारे भन्दाखेरि चाहिँ अब यो त भएन होइन, मलाई चाहिँ 1000, दाउदलाई चाहिँ 10,000, अनि उनको त्यस्तै थियो है। दाउदको सुनेपछि चाहिँ मनमा नराम्रो लाग्यो, आफ्नो मात्रै सुन्दाखेरि चाहिँ ठिकै। अब योभन्दा अगाडि नै के भएको थियो भने कतिपटक गम्भीर तरिकाले परमेश्वरको वचनबाट चाहिँ हकाइएका थिए साउल, है, यो अगाडि भइसकेको कुराहरू। त्यसैले खास गरी त्यो वचन चाहिँ मनमा खेलिरहनु पर्ने हो, मैले चाहिँ मेरो हृदय र तरिकाहरू कसरी फर्काउँ। तर मान्छेले चाहिँ यसरी साइडमा भनेको कुरा चाहिँ एकदम त्यो घुसी गयो आफ्नो मनमा है। त्यसैले परमेश्वरको वचन भन्दा चाहिँ मानिसको कुरा अझ वास्ता गरेको हामी देख्छौँ। मानिसको प्रशंसा यस्तो छ, मानिसको कुरामा नि कहिलेकाहीँ ठिक छ, मानिसले के के भन्दाखेरि होइन, अनि कहिलेकाहीँ चाहिँ फेरि ठिक छ है। म पनि अमेरिकामा पहिला पास्टरको सेवा गर्दाखेरि पनि एकजना त्यहाँ बहिनी, अमेरिकन इटाली ब्याकग्राउन्डको अमेरिकन बहिनी छोरीले चाहिँ भन्नुभएको थियो, तपाईँ चाहिँ विश्वको बेस्ट पास्टर रे, विश्वको होइन। अनि त्यसपछि केही समयपछि चाहिँ त्यहाँ बहिनी र दिदी र आमा चाहिँ मलाई बसाएर उहाँले चाहिँ सूची लेख्नुभयो, मैले के गल्तीहरू गरिरहेका थिएँ भनेर, गरिराखेको छु भनेर मलाई बसाएर अनि दिनुभयो। अनि त्यो सकेपछि चाहिँ यहाँ राख्नुहोस् भनेर भन्नुभयो। होइन, मान्छेको कुरा कहिले ठिक छ कहिले बेठिक छ है, कहिले चाहिँ अलिक बढाएर पनि भन्छ। खास गरी दाउदले अब एक प्रकारले हुन पनि सक्ला, 10,000 मारेको जस्तो बोलायो, एकजना मारेको तर 10,000 भनेर भनेको मान्छेको कुरा अलि बढाएर पनि भनिन्छ, तर मान्छेको कुरा हो। एकजना प्रचारकले चाहिँ यसरी भनेका थिए, मानिसको प्रशंसा चाहिँ चुइङ गम जस्तो सम्झनुहोस् भनेर। चुइङ गम मनपर्छ हजुर, अरू चपाउँदै जाँदाखेरि चाहिँ अब कुल्लियो दिन छोड्छ होइन। मानिसको प्रशंसा पनि अलि चपाउने, अलि उषा पाउने पर्ने ठाउँमा पाउन होइन, त्यसपछि चाहिँ अब कुल्लियो जान्छ नि अनि फाल्ने है। त्यसैले कुन चाहिँ हामीले अझ प्रभाव पार्नुपर्ने हो भने परमेश्वरको वचन, मानिसको यो कुरा भन्दा कहिले यसरी पनि भनौँ न होइन, मानिसको कुरा, परमेश्वरको वचन चाहिँ अझ हामीलाई चलाउनु पर्ने हो। अनि अर्को चाहिँ साउलको कुरामा हामी यो देख्छौँ, साउल चाहिँ अरूमा परमेश्वरको काम चाहिँ मूल्यवान ठान्न सकेन, अरूमा हुने परमेश्वरको काममा चाहिँ होइन, सबै कुरा चाहिँ आफूसँग अलि सम्बन्धित हुनुपर्ने। हुन त अब उनको कुरा पनि गरेर चाहिँ दाउदको कुरा गरेको, तर अब दाउदको कुरामा चाहिँ मेरो चाहिँ खोइ होइन, आफूसँग सम्बन्धित हुनुपर्ने जस्तो। अनि अब दाउदमा पनि भएको काम कसले गरिदिनु भयो? परमेश्वरले गर्नुभएको। हामीद्वारा, मद्वारा मात्रै परमेश्वरले काम गर्नुहुन्छ त, अरूमा पनि त्यो परमेश्वरको काम हो। त्यसैले एक प्रकारले चाहिँ हामीसँग पनि मसँग पनि सम्बन्धित हुन्छ।
किनकि हाम्रो प्रभुबाट आएको, अरूमा प्रकट भएको आशिष र जित पनि मेरै हो, मेरो प्रभुबाट आएको हो नि, हाम्रो प्रभुबाट आएको। तर अरूमा परमेश्वरको काम हुँदाखेरि चाहिँ मूल्यवान ठान्न सकेन, तर हामीले चाहिँ त्यसरी गर्नु हुँदैन। हामी तेस्रो मूल बुँदा हेरौँ, आत्मिक रूपले कपटी र कमजोर भएको शाउलका तरिकाहरू। आत्मिक रूपले कपटी र कमजोर भएको शाउलका तरिकाहरू। शाउलले चाहिँ यसमा पहिला परमेश्वरको वचन विपरीत जाने कुरा हामी देख्छौँ, अनि आफ्नो वचन पनि विपरीत जान्छ। है, परमेश्वरको वचन र आफ्नै वचन विपरीत जाने शाउल। यहाँ खण्डहरू पढ्न सकिन्छ, मैले टिपेँ, तर म त्यतिकै व्याख्या गरौँला यहाँ समयको लागि। परमेश्वरको वचन विपरीत जाने कुरा हामीलाई थाहा भएको छ। कति दिन चाहिँ कुरा भनेको छ, त्यो ठाउँको नाम चाहिँ मैले भुल्ने, गिलगाल हो कि कता चाहिँ कति दिन कुरा भनिएको थियो। समय चाहिँ आउँछन् बलि चढाउन, 7 दिन हो। तर अब मान्छेहरू छलपुष्ट हुन थाल्यो, पलिस्तीहरू चाहिँ लड्नलाई त्यहाँ तयार भए, अनि शाउलले चाहिँ आफै बलि चढाउन थाल्छ। है, त्यसपछि शमूएल आए, त तपाईँ अनाज्ञाकारी बनेका भन्नुभएको छ भनेर शाउलले हप्काए। अनि शाउलले चाहिँ भन्छ होइन, तर तपाईँले ढिलो गर्नुभयो, मान्छेहरू यस्तो भयो भनेर के के बहाना गर्न थाल्छ। है, तर खास शमूएल ढिलो भएका थिएनन्, सातौँ दिनमा आएको, सातौँ दिनसम्म चाहिँ कुरा भनेको, तर शाउलले चाहिँ नपर्खी चाहिँ कुराहरू आफ्नै हातमा लिएर गर्न थाले अनि मानवीय तरिकाले तर्क गर्न थालेको हामी देख्छौँ। अनि अर्को चाहिँ के हो, परमेश्वरले अमालेकीहरू चाहिँ कति मारो भन्नुभयो, सबै मारो भन्नुभयो, तर असल असल जनावरहरू साँची राखे अनि राजा पनि साँची राखेका थिए, होइन, जोगाइदिए, त्यो अनाज्ञाकारी थिए। तर शाउलले चाहिँ ओहो मैले चाहिँ आज्ञाकारी बने भनेर त्यस्तो कुरा गरेको हामी देख्छौँ। त्यसैले नि यहाँबाट हामी देख्छौँ, हामी हतारमा कहिले पनि परमेश्वरको वचन उल्लङ्घन गर्नु हुँदैन। है, हतारमा परमेश्वरको वचन कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। हाम्रो आफ्नो मानवीय बुझाइ र तर्क गर्दै है हतारमा परमेश्वरको वचन उल्लङ्घन गर्नु हुँदैन कहिले पनि। अनि अर्को चाहिँ के देख्छौँ भने नि, परमेश्वरको वचन उल्लङ्घन के अरे प्रति अनाज्ञाकारी हुनु चाहिँ गम्भीर कुरा हो। परमेश्वरको वचनप्रति अनाज्ञाकारी हुनु गम्भीर कुरा हो। अनि शमूएलले केही छैन भनेनन्, गम्भीर कुराहरू त्यसरी भनेको कुरा हामी देख्छौँ। अनि अर्को चाहिँ हामी यो देख्छौँ, परमेश्वरको वचनका डिटेलहरू पनि महत्त्वपूर्ण छन्। मुख्य सन्देश मात्रै होइन, डिटेलहरू। किनकि शाउलले चाहिँ मार्नु नमारेको त होइन, तर अमालेकीहरू पुरै त्यो मानेको त थिएन, डिटेलमा चाहिँ पुरै गरेन। तर परमेश्वरको वचनको डिटेलहरू पनि महत्त्वपूर्ण छन् है भन्ने कुरा हामी देख्छौँ। किनकि आजभोलि चर्चहरूमा पनि के भन्छन् भने अब मुख्य सन्देश चाहिँ हामी कायम राखौँ, प्रचार हो होइन, अभ्यास गरौँ, तर डिटेलको कुरामा चाहिँ हामी धेरै कुराहरू नगरौँ भन्ने खालको। तर परमेश्वरको वचनको डिटेलमा पनि हामी महत्त्व रहेको हामी देख्छौँ। अनि अर्को चाहिँ नि परमेश्वरको वचन विपरीत मात्रै होइन, तर आफ्नै वचनमा पनि विपरीत भएको हामी शाउल देख्छौँ। अनि त्यहाँ के भनेका थिए, अलि जबरजस्ती यसरी आदेश दिएका थिए, लडाईँको समयमा कोही पनि केही खानु हुँदैन है। अनि योनातानलाई थाहा थिएन आफ्नो छोरालाई, त्यसैले लौरोले चाहिँ यसरी चोपेर चाहिँ मह खाइदिएको। त्यसपछि चाहिँ योनातान तिमी मर्नुपर्छ पनि भने, तर त्यसपछि चाहिँ त्यो गरेन। मानिसहरूले हुँदैन हुँदैन भनेपछि आफ्नो वचन पनि यसरी कायम नराख्ने है। अनि अर्को पनि हामी यहाँ देख्छौँ, यहाँ 28 अध्यायमा चाहिँ जाउँ, पहिलो शमूएल 28, पहिलो शमूएल 28, 28 को 7 र 9 यहाँ यसरी भनेको छ, तब शाउलले आफ्ना नोकरहरूलाई भने, मेरा निम्ति एकजना भूत प्रेत खेलाउने स्त्रीलाई खोजिदेऊ र म उस कहाँ गएर उसबाट सोधखोज गर्न सकौँ। अनि तिनका नोकरहरूले तिनलाई भने, हेर्नुहोस्, एन्डोरमा एकजना भूत प्रेत खेलाउने स्त्री छ।
तर यहाँ हेर्नुहोस् है, 9 पदमा, यो जीवनको अन्त्यमा हो। अनि त्यस स्त्रीले तिनलाई भने, हेर्नुहोस् शाउलले, कसले? शाउलले के गरेका छन् तपाईँ जान्नुहुन्छ। यो शाउल भनेर थाहा थिएन, यसरी अलि ढाकछोप गरेर गएको। उनले भूत प्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई देशबाट के गरेका रे? हटाएका छन्। तब मलाई मार्न तपाईँले किन मेरो जीवनका निम्ति पासो थाप्नुहुन्छ? तर शाउलले हटाएको, तर यो भेट्न आएको चाहिँ शाउल नै हो, होइन? शाउल स्वयं। त्यसैले नि अब आफ्नो वचन पनि विपरीत विरोधमा गरेको हामी देख्छौँ। अनि त्यसैले कतिपय त्यस्तै देखिन्छ अहिले, खास होइन जीवितै छैनन् होला त्यहाँ। अब प्रभुलाई नचिन्नु भएको व्यक्तित्व होइन, जन मेकआर्थर भन्ने अलिक चिनेको प्रचारक छ अमेरिकामा, जो अब अझै प्रभुमा सुत्नु भएको जस्तो लाग्यो, तर हामीभन्दा चाहिँ फरक अभ्यासको। पहिला चाहिँ रक सङ्गीत छ नि, त्यसको विरोधमा मजाले लेख्नु भएको व्यक्ति हो, तर पछिबाट चाहिँ आफू पनि प्रयोग गर्ने है। अनि कतिले पनि यो डिभोर्सको सवालमा नि, डिभोर्स गरेपछि पति पत्नी नबितुन्जेल अर्कोसँग विवाह गर्नु हुँदैन भन्ने त्यसरी शिक्षा दिनेहरू पनि आफ्नो डिभोर्स भएपछि चाहिँ शिक्षामा पनि बदलिँदो रहेछ है, आफ्नो कुरा विपरीत जाने है। अनि तर खास गरी योभन्दा अगाडि चाहिँ परमेश्वरको वचन विपरीत भएकोले आफ्नो वचनमा पनि विपरीत हुने भएको हामी यहाँ बुझ्न सक्छौँ है। त्यसैले शाउलको यो आत्मीय रूपमा कपटी र कमजोर भएका यहाँ तरिकाहरू हामी देख्छौँ। सायद शमूएललाई भेट्दाखेरि चाहिँ भनेका थिए कि शलोम भनेर, शान्ति, शलोम। अनि अब नेपालको कन्टेक्स्टमा हामी भन्न पनि सक्छौँ जय मसीह, होइन? तर आत्मीय रूपमा चाहिँ कपटी, रियल नभएको, वास्तविक नभएको त्यस्तो हाम्रो पनि हुन सक्छ। शाउलको जीवन र तरिकाहरू चाहिँ नि आफूमा केन्द्रित भएको थियो, परमेश्वरमा भन्दा आफूमा। प्रभुको उल्लेख नगरेको त होइन, तर खासमा आफूमा केन्द्रित थियो। प्रभुको नाम पनि लिन्छ, के के भन्छन्, तर आफूमा हो। पहिलो शमूएल 15 यहाँ हामी हेरौँ। सधैँ आफ्नो बारेमा चाहिँ फिक्री गरिरहेको शाउल हामी देख्छौँ। पहिलो शमूएल 15:30 यहाँ यसरी भनेको छ, तब तिनले भने, मैले पाप गरेको छु, तैपनि म तपाईलाई बिन्ती गर्छु, मेरो प्रजाका बुढा प्रधानहरूको सामु र इजरायलको सामु मलाई के दिनुहोस् रे? सम्मान दिनुहोस्। मान्छेहरूले देख्ला, उनीहरूको सामु मेरो आदर गरिदिनुहोस् न, उनीहरूले के सोच्लान् मेरो बारेमा, अनि मसित फर्कनुहोस् र म परमप्रभु तपाईँका परमेश्वरलाई दण्डवत गर्न सकु। तर यो अरूको अगाडि चाहिँ सम्मान चाहिँ दिनुहोस् न, मैले नराम्रो त गरेँ, सम्मान चाहिँ दिनुहोस्। अनि यहाँ 22 अध्यायमा पनि जाउँ, 22:8 यहाँ भनेको छ, किनकि तिमीहरू सबैले, यहाँ दाउदलाई मार्न खोजिरहने क्रममा हो, मेरो विरोधमा षड्यन्त्र रचेका छौ रे। खास थिएन, दाउदको पनि थिएन। र मेरो छोराले योनातान यिशैको छोरासित बाचा बाँधेको छ भनेर मलाई बताउने कोही पनि छैन, अनि तिमीहरूमध्ये कोही पनि मेरो निम्ति दुखित छैन, किनकि कसैले पनि मेरो छोराले मेरै नोकरलाई सुर्याएर मेरो विरुद्ध ढुकेर बस्न लगाएको कुरा मलाई बताउँदैन, जस्तो आजको दिनमा भइरहेछ। कोही पनि मेरो निम्ति दुखित छैन भनेर चाहिँ त्यहाँ भनेको, मेरो निम्ति दुखित। अङ्ग्रेजमा चाहिँ कोही पनि मेरो बारेमा सरी छैन भनेर भनेको है। त्यसैले आफ्नो बारेमा आफूमा केन्द्रित भएको शाउल चाहिँ हामी देख्छौँ। तर दाउद चाहिँ नि कस्तो थिए? दाउद चाहिँ भागिरहेका थिए, सतारमा परिरहेका थिए। थाहा छ, दाउदले चाहिँ शाउलबाट धपाइँदाखेरि पनि भजन सङ्ग्रहका कति अध्यायहरू लेखेका थिए। सधैँ प्रभुको फिक्री, प्रभुमा मन लगाइराखेको, अनि भजनहरूका त्यो प्रेरणा पाएको परमेश्वरको आत्माको त्यस्ता गवाईहरू, वचनहरू छोडेको हामी देख्न सक्छौँ। हामी म भन्ने शरीरबाट कसरी निस्कन सक्छौँ? अब कतिले चाहिँ हामी प्रभुलाई नचिन्दा पापमा मरिरहँदाखेरि चाहिँ ममा पनि धेरै रमाउन सक्छौँ, खास गरी म म म। तर अब परमेश्वरले काम गर्नुहुने क्रममा, प्रभुले अझ चिन्ने क्रममा चाहिँ म चाहिँ घिनलाग्दो लाग्न थाल्नुपर्ने हो। म अनि यता पनि एउटा म अनि म, यहाँबाट उम्कने एउटा उपाय मात्र छ, त्यो चाहिँ ख्रीष्टको क्रुस हो। रोमी 6:8 अनि गलाती 2:20। पहिला चाहिँ मुक्तिमा चाहिँ ख्रीष्टलाई चिन्नु पर्यो क्रुसद्वारा, अनि त्यसपछि म पनि उहाँसित पापप्रति चाहिँ म प्रति चाहिँ मरेको ठानेर चाहिँ हामी नयाँ जीवन जिउने कुरा त्यो चाहिँ चाहिन्छ। ख्रीष्टको क्रुसको सामर्थ्यद्वारा हामी चाहिँ यो म भन्नेबाट चाहिँ हामी छुट्याइन सक्छौँ अनि हामी यसमाथि विजय हुन सक्छौँ। अनि त्यसैले यहाँ अरू कुराहरू पनि बाँकी छ, तर म यहाँसम्म गर्न चाहन्छु अनि पछिको दिउँसोको समयमा बाँकी चाहिँ म सकाउने छु। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् यी कुराहरूमा। अनि साउललाई हेर्दा हाम्रो शरीर पनि देख्छौँ, हामी सबैमा भएको शरीर हो। साउल चाहिँ साउल मात्रै अर्कै खालको भएर होइन, हामी उज्जियाहको पनि देख्यौँ अनि हिजकियाको पनि देख्यौँ, ट्यालेन्ट भएको अनि तपाईँको असल कुरा गरेका राजाहरूले पनि खतरामा परेको हामी देख्छौँ। सहायता दिनुभएको हामीलाई म भन्ने होइन तर ख्रिस्ट हुनुभएको हाम्रो जीवनमा। अनि हामी आफूदेखि सधैँ होसियारी हुन सकौँ, सधैँ तपाईँतिर आँखा लगाउन सकौँ अनि अन्त्यसम्म काम कुराहरूमा अनि हाम्रो आत्मिक जीवन र दौडमा हामी सम्पूर्ण हृदय साथ तपाईँसित हामी अघि बढ्न सकौँ। अनि जबसम्म तपाईँले स्वर्गबाट हामीलाई बोलाउनुहुन्न अथवा हामी यो पृथ्वीलाई तपाईँको समयमा छोड्दैनौँ, तबसम्म हामीलाई विश्वासयोग्य भेटाउनु भएको होस्, अनुग्रह गरिदिनु भएको होस्। शरीर र शैतान र संसारमाथि यहाँ रहेका एक एकलाई विजय तुल्याइदिनु भएको होस्। अनि हराएकाहरूले चाहिँ पहिला मुक्ति पाउनु भएर जय गर्नेहरू बनेका हुन् ख्रीष्ट येशूमा। बाँकी समय पनि दिँदछौँ। सबै कुराहरू केवल तपाईँको महिमाका निम्ति भएका हुन्। सहायता दिनुहोस् पवित्र आत्माले। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।